स्वास्थ्य शरीर बनाउनको लागि प्रकृतिले हामीलाई हाम्रै भान्सामा, हाम्रै पृथ्वीमा हिमाल, पहाड, तराई, समुद्रसम्ममा विभिन्न प्रकारको औषधीय गुण भएका, पौष्टिक तत्त्व भएका खानपान यानि कि आहारहरू हामीलाई प्रदान स्वरूप दिएको छ। बस त्यसको पहिचान गर्न, त्यसको रिसर्च गर्न अझै बाँकी छ, भइरहेको पनि छ। त्यसै स्वरूप एउटा समुद्री फल यानि कि त्यसलाई हामीले नोनी पनि भन्छौँ र यसको बोटानिकल नेम मोरिन्डा सिट्रोफोलिया पनि भन्छौँ। यो समुद्री सतह स्पेसली ट्रपिकल रिजनमा पाइने एउटा फल हो। यो फल अत्यन्त लाभदायक मानिएको छ विभिन्न रिसर्च अनुसार। एउटा कोब युनिभर्सिटी जापानमा गरिएको रिसर्च अनुसार चाहिँ यसमा भएको जेरोनिन तत्त्व जुन छ, क्युरसिटिन भन्ने तत्त्व जुन छ, यिनीहरूले चाहिँ एनाल्जेसिक र सुजन कम गर्ने, दुखाइ कम गर्ने, सुजन कम गर्ने तत्त्व यसमा छ है भनेर पनि पुष्टि गरिसकेको छ। त्यस्तै यसमा प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट पाइने हुनाले यो चाहिँ विशेष गरी पाठेघर सम्बन्धीको समस्यामा होस् र मान्छेमा जो चाहिँ हाई लेभल अफ कोलेस्ट्रोल भएको मान्छेमा होस्, अन्य प्रेसरको सम्बन्धी समस्या होस्, यी समस्याहरूमा पनि यो सेवन गर्दा यसले फाइदा पुर्याउँछ है भन्ने रिसर्चहरू पनि छन्। त्यस्तै यसमा भएको ड्याम्नाक्यान्थल, स्कोपोलेटिन जस्ता तत्त्वहरूको कारणले गर्दाखेरि चाहिँ यसले एन्टी ट्युमरको काम पनि गर्न सक्छ। जस्तै हामीलाई नराम्रा कोशिकाहरू जुन बढिरहेको छ, नराम्रा कोशिकाहरूलाई चाहिँ एन्टी साइटोटक्सिक एफेक्ट यसमा छ भनेर चाहिँ ती नराम्रा कोशिकाहरूको विरुद्धमा पनि काम गर्ने तत्त्वहरू यसमा छ भनेर पनि विभिन्न रिसर्चहरूले यसलाई प्रमाणित गरेको छ। यसको प्रयोग चाहिँ समग्रमा धेरै राम्रो छ, तर यसमा हाई पोटासियम लेभल भएको कारणले गर्दाखेरि यसमा चाहिँ किडनी डिजिज भएको बिरामीहरूले चाहिँ सेवन गर्दाखेरि एकदमै धेरै सावधानी गर्नुपर्नेछ। त्यस्तै लिभर डिजिज भएको कारण भएको छ भने त्यस्तो अवस्थामा पनि उहाँहरूले सावधानी गराउनु पर्नेछ, किनभने कुनै कुनै रिसर्चले चाहिँ यसले लिभर टक्सिसिटी गराउने काम पनि गराउँछ है, त्यो अर्थमा पनि सावधानी लिनुपर्छ। र कुनै पनि तपाईँलाई डाउट लागेको चिज छ भने त्यसको चाहिँ आफ्नो डक्टर हेल्थ केयरसँग चाहिँ सम्पर्क गरेर मात्रै खाने गर्नुहोस्। स्पेसली तपाईँ चाहिँ कुनै मेडिकेसनमा हुनुहुन्छ अथवा ब्रेस्ट फिडिङ हुनुहुन्छ अथवा प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ नभए स्वास्थ्य रहिरहनको लागि त यी तत्त्वहरू हजारौँ वर्ष पहिलेदेखि नै प्रयोग गर्दै आइरहेको चिजहरू हो। यसलाई शरीरले सजिलै लिन सक्छ। यसलाई चाहिँ खानाको रूपमा शरीरले लिने भएको कारणले यो खानाको काम पनि गर्छ। यसले भित्र गएर यसमा भएको पोटेन्ट तत्त्वहरूको कारणले यसले औषधीय चिज, औषधीय गुणको काम पनि शरीरभित्र गएर गर्ने गर्दछ। धन्यवाद।